2048 सालपछि नेपाली राजनीतिमा देखिएको सबैभन्दा ठूलो राजनैतिक परिवर्तन यसपटकको निर्वाचन परिणामले देखाएको छ। लामो समयसम्म सत्ताको केन्द्रमा रहेका परम्परागत दलहरूलाई पछाडि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा शक्तिशाली दलका रूपमा उदाएको छ। प्रतिनिधि सभामा झण्डै 2/3 सिट नजिक पुगेको रास्वपाले नेपाली राजनीतिमा नयाँ अध्याय सुरु गरेको संकेत दिएको छ। 2048 र 2056 सालमा नेपाली काङ्ग्रेसले बहुमत ल्याएपछि त्यस्तो स्पष्ट जनादेश कुनै दलले पाएको थिएन। त्यसपछि काङ्ग्रेस, एमाले र माओवादी बीच सत्ता आलोपालो हुने प्रवृत्ति चलिरह्यो, तर यसपटकको परिणामले त्यो राजनैतिक चक्रलाई तोडेको छ। काङ्ग्रेस, एमाले र माओवादी जस्ता दलहरू कमजोर अवस्थामा पुगेका छन्। यसरी हेर्दा रास्वपाको बहुमतले सरकार गठनमा कुनै ठूलो चुनौती नदेखिए पनि राजनैतिक व्यवस्थाको संरचनाले उसलाई पूर्ण रूपमा स्वतन्त्र बनाउने छैन। नेपालको राजनैतिक संरचना प्रतिनिधि सभाको गणितमा मात्र सीमित छैन। राष्ट्रिय सभा, राष्ट्रपति र संवैधानिक परिषदको संरचना पनि सत्ता सञ्चालनमा उत्तिकै महत्त्वपूर्ण हुन्छ। यही अवस्थाले प्रचण्डलाई पुनः सान्दर्भिक बनाएको छ। विगतमा पनि कम सिट हुँदाहुँदै प्रचण्डले सत्ता समीकरणमा निर्णायक भूमिका खेलेको उदाहरण धेरै छन्। अहिले पनि उनी आफूलाई बेवास्ता गर्न नहुने सन्देश दिन सक्रिय देखिएका छन्। चुनाव जितेपछि उनले नयाँ दललाई बधाई दिँदै विनम्रता कायम गर्न आग्रह गरेका थिए। विजयले अहंकार जन्माए देशका लागि दुर्भाग्यपूर्ण हुन सक्ने उनको चेतावनी राजनैतिक संकेतका रूपमा हेरिएको छ। प्रचण्डले आफू संसदको सबैभन्दा अनुभवी नेता भएको पनि संकेत गरेका छन्। धेरै पूर्व प्रधानमन्त्री पराजित भएको अवस्थामा आफू मात्रै संसदमा रहेको भन्दै उनले आफ्नो राजनैतिक महत्त्व सम्झाउने प्रयास गरेका छन्। यो अभिव्यक्तिलाई धेरैले रास्वपालाई दिएको अप्रत्यक्ष सन्देशका रूपमा व्याख्या गरेका छन्। प्रधानमन्त्रीको अध्यक्षतामा रहने परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रमुख प्रतिपक्षी दलका नेता र उपसभामुख सदस्य हुन्छन्। यी पदहरूमा राजनैतिक सन्तुलन मिलाउन नसके सरकारलाई संवैधानिक नियुक्तिमा कठिनाई आउन सक्छ। त्यसैले रास्वपाले अन्य दलसँग सहकार्यको बाटो खोज्नुपर्ने अवस्था देखिन्छ। प्रतिनिधि सभाको संरचनाले पनि सहकार्यको आवश्यकता देखाउँछ। संविधान अनुसार सभामुख र उपसभामुख फरक फरक दलबाट हुनुपर्छ र तीमध्ये एकजना महिला हुनुपर्छ। यदि सभामुख रास्वपाबाट बनाइयो भने उपसभामुख अर्को दललाई दिनुपर्ने हुन्छ। समग्रमा हेर्दा यसपटकको निर्वाचनले नेपाली राजनीतिमा नयाँ शक्ति जन्माएको छ, तर सत्ता सञ्चालन सिटको संख्याले मात्र तय हुँदैन भन्ने यथार्थ पनि स्पष्ट देखिएको छ। संसद, राष्ट्रिय सभा र संवैधानिक संरचनाको जटिल समीकरणका कारण रास्वपाले एक्लै निर्णय गर्ने अवस्था सहज देखिँदैन। यही राजनैतिक गणितले सिट संख्यामा कमजोर देखिए पनि प्रचण्डलाई फेरि निर्णायक शक्ति बनाउने सम्भावना देखिएको छ।